त सुलायो कि।
देवा, देवाले चाहिँ नि पहिला सुरुमा प्रभुलाई नपाउँदा, पाउनु नहुँदाखेरि चाहिँ नि, अब प्रभुमा ग्रहण नगर्दाखेरि चाहिँ नि पहिला कुन धर्म मान्नुहुन्थ्यो तपाईँले?
हामी त उयो आफ्नै चुल्हा पुज्थ्यौँ, नयाँ धान चलाउँथ्यौँ अगेनामा, अदुवा चिमोट्थ्यौँ, अनि मरो परोमा मासु मांस लगाएर भच्चर लगाउँथ्यौँ। अनि थुप्रै अरे आजापूजा, अब कुखुरा काटिन्थ्यो। ए,
कुखुरा चाहिँ काट्नै परेन नि त्यो?
के को अरे, नयाँको अरे, के को अरे, कुखुरा खुवाइ कम कम हुन्थ्यो त।
अहिले त प्रभुमा पाएपछि, प्रभु पाएपछि त त्यस्तो कुराहरू गर्नु परेको छैन नि।
बेकारको त्यो।
प्रभुमा देवालाई आनन्द आनन्द छ हृदयमा?
ठिक छ म।
है, त्यस्तो हुन्छ है?
ठिक छ म।
पहिला प्रभु नपाउँदाखेरि चाहिँ देवा कस्तो अशान्ति हुन्थ्यो हृदयमा?
अशान्ति त खोइ कस्तो हुन्थ्यो, तर खाइन्थ्यो त्यो सुरमा कता के एकखेप माथि घरमा बस्दाखेरि त घरमै बस्नु भने त, माथि नै बस्नु भने त म उहिलेको गोलखाडी जाने नि। माथि अलिक चोक अलिबसतिर जानुपर्छ उकालो।
बस्ती?
होइन, घरदेखि माथि नि रोड त्यहाँ आइपुगेको थियो नि त नयाँ।
ए अँ।
अनि अब त्यो आफ्नै वंशहरूको गड्डी दोकानहरू पुरा।
पुरा खाना हुन्थ्यो।
गएपछि अब त्यो त्यसै पनि दिइहाल्थ्यो। अनि उधारो जति अब त्यो यसले तिर्दैन भन्नु परेको छैन। ए डङ्की डङ्क 1000-1200सम्म खान्थे।
आमामा। त्यो समयमा?
एक दिन त निकै खाइहालेछु साथीहरूसित हिँडेर। ओह्रालोमा झर्नुपर्ने, भुस मुटिएर गएछु।
देवा, योपालि लिनुहोस् है।
दाँतले हो। घडियाहरू त्यो बाटैमा। उहीँ हुनु भने त उहिले गोलखाडी जाने। धन्न यहाँ आएर।
देवा साह्रो साह्रो छिटो रिसाउनु हुन्थ्यो नि पहिला सानोमा, पहिला पहिला।
हो।
हामीलाई अहिले पनि थाहा छ नि, हामी केटाकेटी हुँदाखेरि त्यहाँ गोलहरू खेल्दाखेरि देवाले खेदाइ खेदाइ पनि त्यो गोल लानुहुन्थ्यो नि देवा।
रिसा, रिसा। रिसा।
रिसा, देवा खतरा हुनुहुन्थ्यो पहिला। अहिले त अब प्रभुमा
मान्छे सानो पुड्क्यो भने केटाकेटी त्यो बानी बेहोरा जानेपछि भाग्थ्यो कि केटाकेटी। अब कुटिहाल्छ। हाम्रो चाहिँ फेरि के भयो, त्यो त त्यहीँ केटाकेटी पनि भेला हुनुपर्ने फेरि। गेजेङ, गेजेङ, गेजेङ कराएर।
अब इथ्रीको सेन्टरै त्यहाँ छ नि त देवा, होइन?
त्यो लाबरको बोट,
लाबर प्लस लाबरको बोट त्यहीँ भइदियो।
सखुवाको बोट।
अनि खेल्ने ठाउँ पनि त्यहीँ भयो हो।
यो E3मा ग्रुपमा लगाएको, कसले लगाएको छ?
हजुर?
E3मा ग्रुपमा कसले लगाएको छ?
ग्रुपमा? खै थाहा छैन देवा।
मेरो छ त। E3 भनेर। त्यो हाँसे जेठाहरू छ हाम्रो। को को तिम्रो पनि छ जस्तो लागेको छ, तर अलिक मधुरो भएछ। सबै यसरी नैनीहरू को को यत्तिकै।
देवालाई नि देवा, क्याम्पको कुन पलहरू चाहिँ साह्रो याद आउँछ?
कुन पल भन्नाले अब आफू त बिजी नि। त्यत्रो 5-6 वर्ष गरेको भने कुनै दिन म बिजी बिजी, अब यता अफिसमा कुदेको कुदेकै, लु किरासको आयो भन्छ, रासिन मान्छे आएन भन्छ, कुदेको हुन्छ। बिजी हुन्छ नि म त।
होइन, र पनि हुन्छ नि, अब यो दिन एउटा रमाइलो क्षण चाहिँ कस्तो कस्तो खालको क्षण चाहिँ तपाईँलाई सम्झना आउँछ?
रमाइलो क्षण त खोइ मैले त्यति अनुभवै गर्ने।
है? देवाले प्रभु चाहिँ कुन सालमा पाउनुभएको देवा?
14मा।
2014मा?
2014 नोभेम्बर 22-23 गते चाहिँ मैले ग्रहण गरेको क्याम्पमै।
ए।
बेलडगी D3मा।
अहिले आनन्द छ है प्रभुमा?
D3मा त्यो के अरे रिन्जिनहरूको बोजू माम थियो नि, त्यो एन्टी नभएको रहेछ।
माम अँ। अँ। अँ।
अनि रिन्जीको आमा बाउले हाम्रोमा चाहिँ छोडिराखेको रहेछ। कान्छा सिसा मामाले छोडिराखेको, सिसा मामाहरू पनि आयो, हिँड्ने बेला आइगयो।
ए अँ।
अनि माम त बिजोग, अब हामी पनि यतै आउनेवाला। अनि धन्न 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 हाम्रैमा थियो, कान्छा कान्छी नहिँडी नै त्यहीँ मऱ्यो नि।
माम नि? माम त मलाई त अलिअलि झझल्को छ।
न त बिजोग हुने थियो नि बुढी मान्छे, कसैले राख्नु मान्दैन थियो होला। धन्न मरेर। अनि त्यतिखेर त यता पनि कहाँ त्यो काम गर्ने मान्छे त्यति हुँदैन थियो। खै कति कसले अब अलिअलि गरेर आगोहरूले कसलेहरू खर्च पठाएर अनि त्यो दफन सफन गरियो। मलामीहरू हाम्रैमा सन्ताउन सेवाहरू राख्यो।
ए, त्यति बेला चाहिँ आगो आँसुले प्रभु पाउनु भएको थियो?
पाएको थियो।
आमामामा, तेलको दाम त कत्रो बढेछ हौ, बाफ्रे बाफ्रे यार।
अहिले डङ्गै बढ्यो नि, 3.18 पुग्यो नि।
हट्टेरिका, हिजो अस्तिसम्म, अस्तिको हप्तासम्म यहाँनिर 2 रुपियाँ पनि थिएन हौ।
हो यो के अरे यो गन्डगोलले गर्दा हो कि
यो तेलको दाम बढेको देख्दा चाहिँ अचम्म लाग्छ।
वार छ नि त अहिले।
आमा, एक ग्यालनको झन् 4 रुपियाँ पुग्नु आँटेछ त हौ।
अनि
क्यालिफोर्नियामा झन् 5 रुपियाँ ग्यालन छ अरे। हिजो मलाई मेरो साथीले कल गरेको थियो।
सबै ऊ हुन्छ, उतै महँगो हुन्छ नि त, क्यान्टोनमा त सस्तो भयो त।
5 रुपियाँ ग्यालन भनेको कुरा कहाँ पुग्यो देवा?
अनि
200 उस्तो ट्रकको त 200-300 लाग्छ फुल हुनु।
अनि उता काम गरेको पैसा त्यो तेलमा लाउनु कि यता
अझ किन यो बाटो पुलिस धेरै कुदिरहेछ?
पुलिसहरू है।
अँ। मैले यो गाउँको बाटोमा त हत्तपत्त पुलिस नदेख्ने एरिया हो, बाटो हो आज त।
होला भित्रभित्र
अनि विश्वास गर्नुभन्दा अगाडि देमाले मान्नु भयो क्या त?
तिमीहरूले।
अँ।
हाम्रो त यस्तो भयो नि त, कसैले विश्वास गरेको थिएन होइन।
अँ, देवाहरू त कठोर हुन् नि।
जब
भेना नै अब धामी उत्रिनु आँट्नु भएको थियो होइन?
हो त, अनि जब त्यो हर्केको नानी त्यस्तो भएन हो, त्यहाँदेखि चाहिँ अब देमाले, म त कहाँ त्यहाँ थिएँ त अनि विश्वास गर्दा त नानी त्यस्तो हुँदा त माथि घरमा। अनि कल गऱ्यो, अनि कल गरेपछि अब के गर्ने, अलमल्ल परिरहेछ।
पहाडमा देवा?
अनि अब तिमीहरूको खुसीले के गर्छौ, म त जे भन त्यही भन्छु भने। अनि उनीहरूले अब त्यो यतापट्टि लागेर अनि दफनमा
ए, त्यो नानीले गर्दाखेरि तपाईँहरूले उद्धार पाउनु भने?
अँ हो। अनि म पछाडि आइवरी हेरिवरी म कति दिन बसेँ। अनि म गइगएँ पछाडि माथि घरमा हुँदा नानी त्यस्तो भयो। हो त्यहाँदेखि त अलमल सबै।
अनि त्यो तपाईँहरूको कुल देउताले पिरेन देवा त्यो? अनि तपाईँहरूले विश्वास पिरेन नि?
के पिर्दो रहेछ त के हो त्यो पित्राहरू हाम्रो धानमा के के जातिमा पित्राहरू कोठामा राखेर घरभित्र तलमाथितिर पूजा गर्थ्यौँ नि त।
ए, त्यो देउताले पिरेन नि?
केही पनि
कतिको देउताले साह्रो पिर्छ नि देवा। जस्तो कि अब हाम्रो देउता पहिला हाम्रो बाजेहरूले गर्ने देउता चाहिँ नि सुर्ती फुकेर चुलोमा गर्नुहुन्थ्यो। तपाईँ अब फाल्टो मान्छे, बाहिरको मान्छे, फाल्टो मान्छे आएर त्यो चुलोको वरिपरि अलिकति जुठो यता खुट्टाहरू पानीहरू लायो भने तपाईँको एकैजना मुटु दुखेर फेराक फेराक हुन्थ्यो।
हाम्रो पनि एउटा कुरा, त्यो बाख्राहरू खानु हुँदैन भन्थ्यो होइन। त्यो पित्रा कोठामा गएर त्यसरी बाख्रा छोएर लटपट भयो भने चाहिँ बौलिन्थ्यो है हाम्रो पनि।
होइन, मैले धेरै देखेको छु त्यस्तो कि, तर
त्यो हाम्रो पनि हुन्थ्यो। मैले किन भने म आफै चाल पाउँछु त्यस्तो लटपट भएर त्यसरी उ भयो।
हजुर त्यस्तो हो। हाम्रो चाहिँ नि हाम्रो मेरो आपाको आपा, मेरो बाजे मेमे, अब तपाईँको सम्धि होइन? ए होइन नि, के पर्छ आपाको बाउलाई त बाजेहरू पनि पर्छ नि।
बाजे, बाजे सम्धि भनेपछि बाजे नै हो।
अनि अनि यसरी कस्तो क्या देवा, अब अलिकति त्यो चुलोमा होइन बसेर छेउछेउमा बस्दा पनि केही नराम्रो उयो कुरा भन्यो भने पनि तपाईँलाई साह्रो पार्ने क्या।
उडाइहाल्नु।
तर हामीलाई चाहिँ, हामी घरकै मान्छेलाई पनि बाहिरको मान्छेलाई पनि।
घरकै मान्छेलाई कि बाहिर?
तर हामी चाहिँ अब, हामी चाहिँ विश्वासी भएर होला, मैले चाहिँ त्यो चुलोमा नि देवा यसरी खुट्टा ती राखेर भात गम्की गम भात सिटा झार्दा र मलाई त्यस्तो हुन्थेन, किनभने आमाले प्रभु पाउनु भएको थियो नि त। अनि हामी चाहिँ विश्वास गर्थ्यौँ। अनि फेरि उता आगोको छोराछोरीहरूलाई चाहिँ साह्रो पार्थ्यो क्या। त्यस्तो हुन्छ क्या शैतानले। आमाले भन्छ नि, त्यो कस्तो खालको भूत क्या, सुत्दाखेरि पनि यसरी खुट्टा झ्वाट झ्वाट तान्थ्यो अरे हौ हाम्रो आमाको।
कसै कसैको त्यस्तो
अरूको देउता लिएर चाहिँ राखेको अरे क्या, आमाले भन्नुभएको।
हो, त्यो छ।
अनि म चाहिँ
अनि त्यस्तो हुँदैन भन्छ, हुँदो नै रहेछ। तर हामीलाई चाहिँ, मलाई चाहिँ त्यति पिराएन ए भने त भित्र कोठाहरू, म यता आइगएँ, अनि उता ठुलो आमा थियो, त्यसले पनि छोड्यो।
है।
अनि भित्र कसले गर्ने र त्यहाँ लथालिङ्गै। अनि त्यो ज्वाइँलाई भनेर यहीँले कल गरेर त्यो सबै फ्याँकिदिनु, चुलाहरू भत्काइदिनु, फ्याँकिदिनु, त्यो माथिको पछि कोठाहरू सबै धानहरू के के गर्छौ लैजाऊ खाऊ, कोठाहरू सब फ्याँकिदेऊ भनेर।
कुन सालमा चाहिँ आउनुभयो अमेरिका तपाईँ? 2014मा आउनुभएको?
14मा त आएको त।
ए, म 12मा आएको, हामी 2 वर्ष डिफ्रेन्ट रहेछ।
14मा आएको हामी।
ल है।
14मा आउँदाखेरि हामी एपार्टमेन्टमा बस्यौँ न नि त।
ए।
परै।
डल्लै घरमा नै?
घर बनाइस सेक्सन ए के बोनियरमा।
बोनियरमा।
अझ त भान्साहरू पनि छैन कोही।
छैन। ल है, सबैलाई जय मसीह है। आज चाहिँ म देवासँग केही कुराहरू गर्दै चर्च आएको आज।
यतै राख्ने?
आज आइतबारको दिन। देवा र म, देवा सबैलाई जय मसीह भनिदिनुहोस्।
ए जय मसीह हजुर, जय मसीह।
ल त गाइसहरू, हाम्रो
आइपुग्यो है आज आराधनाको सेवामा, सेवा घरमा आइपुगिरहेको।
यो चाहिँ हाम्रो चर्च हो।
टाइम
चार पाँचवटा गाडी मात्रै आएर रहेछ। ल ल।
ल ल, हजुरलाई पनि धन्यवाद।